यो मुखको मात्रै यो थुतुनोको भनाइ हो।
ए यो काललाई दोष नदिने बाटो।
तर काललाई दोष नदिने, कालले मर्छ जिउराले दोष त भनिन्छ नि। तर एउटा कुरो के भन्दाखेरि यतिको अवस्थामा चाहिँ हिजो अलि राम्रै सुस्यार गर्ने राम्रै ठाउँमा पाएको बेला चाहिँ पटक पटक ती स्थानमा राखिदिएको भए एउटा कला र कलाको नि सम्मान हुन्थ्यो, बाल कलाकार ठुलो कलाकार नि बन्थे, यो अवस्था आउन सक्ने थिएन कि भन्ने एउटा तर्क होला मान्छेको।
गोपाल सर सुन्नु न, अहिले कसैलाई दोषै दिन नपर्ने हुन्थ्यो होला है, कसैले कसैलाई कराउँथेनन् होला। यो कसले गर्दाखेरि होला तपाईँलाई यो किम्बदन्ती भनौँ अनुसार पहिलाको कुरा अनुसार काल पहिला लुहुर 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 हिँड्दै हिँड्दै आउँथ्यो अरे के, यो कसले गर्दाखेरि होला तपाईँलाई यो किम्बदन्ती भनौँ अनुसार पहिलाको कुरा अनुसार काल पहिला लुहुर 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 हिँड्दै हिँड्दै आउँथ्यो अरे के, तपाईँ बित्ने छ भने अब तँलाई लिएर जान्छु भनेर आउँथ्यो, लिएर जान्थ्यो अरे के, होइन? पछि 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 के भयो चाहिँ काललाई चाहिँ सिसौको बोटमा हो कि रुखको टोडको भित्र दुलो बनाएर कति तलभित्र पसाएर होइन ताल त लगाइदिएछन्। काल त बुढो भयो, हेर्नुहोस् मान्छे कोही मरेन, देवी देउताले थाहा पाउँदाखेरि अनि पछि काललाई त त्यहाँ थुने रहेछ भन्ने थाहा पाएपछि टक्क लाएर काल निकालिदिएपछि चाहिँ उसले आशीर्वाद मागे अरे, मलाई कसैले पनि नदेख्ने बनाइदियो रे, यदि देखिने भइदिएको भए
होइन, यो कुरा त हेर्नुहोस्,
कसैलाई दोषै दिन पर्दैन। यो भनाइ तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन मैले भने तपाईँले भनेको कुरा ठिकै हो, जायज कुरा हो। एउटा कुरा चाहिँ के चाहिँ हो भन्नु होला भने तपाईँको हामीहरूले काललाई दोष लाउने, काललाई नै दोष हुने हो। हेर्नुहोस्, काललाई दोष लाग्छ तर निमित्तले लान्छ, काललाई दोष लाउँछ। हेर्नुहोस्, कालले पनि
कुन चाहिँ मूर्खले थुनिदियो के रुखभित्र काललाई, नत्र अहिले कसैले कसैलाई दोषै लाउनु पर्दैन नि त।
त्यो थुन्यो होला, कसैले थुनोस्, त्यसरी हुँदैन उसले
अहिले त कतिलाई दोष लाग्यो, हामी मिडियामाथि पनि दोष छ हेर्नुहोस् होइन, कतिले बाबुआमालाई पनि दोष लाए, कतिले कसलाई लाए, अभियन्ताहरूलाई पनि लाए है। मैले तपाईँको कुरा काटेँ, सुरु गर्छु।
होइन। भन्नु खोजेको कुरो हेर्नुहोस्, यो दोष त तपाईँको आरोप प्रत्यारोप त अहिले म बोल्दैछु, मलाई पनि दोष लाग्ला, त्यसले बढी बोल्यो घटी बोल्यो भन्ने होला, कतिको गाली आउला कतिको ताली आउला, त्यो आफ्नो ठाउँ छ। तर यथार्थ कुरो हेर्नुहोस्, कसैले पनि काललाई दोष लाए पनि जेले निमित्त टार्न कसैले पनि सक्दैन। एउटा कुरा यहाँ भयो। दोस्रो कुरो एउटा चाहिँ के चाहिँ हो भन्दाखेरि,
दर्शकबिन नमस्कार। केही समय अगाडि बिमारी भएका सचिन परियार हस्पिटलमा लगेपछि यो धरती छोड्ने यो दुःखद घडीमा आज हामी केही कुराकानी गर्दैछौँ। एउटा बाल कलाकार सचिन परियार यो संसारबाट बिदा भएका छन्, तर उनी बिदा भए पनि उहाँको देह त्याग भए पनि प्राण चाहिँ जिउँदै हुन्छ, यो संसारमै घुमिराख्छ भन्ने कुराहरू छन्। यसै विषयमा हामी त्यही कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ अतिथि गोपाल थापा, तपाईँलाई नमस्कार है।
हस् धन्यवाद।
सचिन परियारलाई तपाईँले कसरी चिन्नुहुन्थ्यो, के कारणले बित्यो होला जस्तो लाग्छ, केही भन्न चाहनुहुन्छ?
अब तपाईँले सोधेपछि म भन्न चाहिहाल्छु।
हजुर हजुर,
अब बाल कलाकार भनेर केही समय अगाडिदेखि अलिक होइन चर्चामा आएका हुन्, बाल कलाकार भनेर चिनिएको पनि हो।
तपाईँको ठ्याक्कै शङ्का चाहिँ के छ भन्ने छ कि भन्ने कुरा बुझ्न खोजेँ।
र अब अहिले आएर उहाँलाई अलिक सन्चो नभएर आराम नभएको कुरा पनि अलिकति सुनेकै हो होइन। अब कारणवश केही कारणका केही कुराका त्रुटिका कारणले गर्दा उहाँले अब देह त्याग गर्नुभयो, उहाँको स्वर्गवास भयो भन्ने अल्पायुमै उहाँ बित्नुभयो भन्ने पनि अब के हामी सबैले सुनेकै छौँ, बुझेकै छौँ होइन।
हजुर हजुर,
अब यसमा केही कुराको कमी कमजोरी भन्ने कुरा त तलमाथि के कारणले भयो भन्ने कुरा त अब त्यसमा त अलिअलि त रहि नै
धेरैले आरोप लाए बुबा आमाको मिलन नहुँदाखेरि, बुबा आमाको काख राम्रोसँग उनी सचिनले नपाएको कारण यो अल्पायुमा मृत्यु भयो सचिनको भनिराखेका छन्। प्रतिक्रियाहरू सामाजिक सञ्जालमा त्यस्तो आइरहेको छ। त्यो बाबु आमाको माया धेरै पाएन भने बच्चाहरू छिटै मर्छ?
होइन। यो कुरा चाहिँ एउटा कुरा के चाहिँ हो भन्नु होला भने छिटै मर्छन् भन्ने कुरा, छिटै हुन्छन् भन्ने कुरा चाहिँ त्यो अर्कै कुरा पनि भयो होइन।
हजुर
एउटा कुरा चाहिँ के भन्दाखेरि मैले पनि धेरै ठाउँ भोगेको छु, देखेको छु, यस्ताहरू कुराहरू घटनाहरू खेपेको पनि छु। बाउ आमाको मेलमिलाप नहुँदा, बाउ आमाको तनाव हुँदा, झैझगडा हुँदा, रातो दिन डिस्कस हुँदाखेरि चाहिँ छोराछोरीहरू आमापट्टि लाग्ने कि बाउपट्टि लाग्ने, को राम्रो को नराम्रो, बिचरा यो अलि अन्जानमा एउटा भर्खरको शिशुलाई त यो छुट्याउन गाह्रो हुन्छ।
हजुर
त्यसले गर्दा केही कुराको तनाव हुने, टचअप हुने र कतापट्टि लाग्ने, रोगोपट्टि लाग्ने कि कराउनीपट्टि लाग्ने कि बाउपट्टि लाग्ने कि आमापट्टि लाग्ने कि भन्ने कुरा बच्चाहरूलाई चाहिँ यो दोधार परेको चाहिँ मैले आफूले पनि अनुभव गरेको छु। हेर्नु होइन, अब यो मृत्युको कुरा चाहिँ भनेको कुरा जानाजान कसैले पनि आफ्ना सन्तानलाई मरोस् नासियोस् पनि भन्न चाहँदैन।
हजुर
र अर्को एउटा कुरा चाहिँ म तपाईँले सोधे हाल्नुभयो, म के भन्न चाहन्छु भन्नु होला भने जन्म मात्रै दिएर हुँदैन, कर्म पनि दिन जान्नुपर्छ भन्ने चाहिँ भनाइ छ।
हजुर
हेर्नुहोस्, किन भन्दाखेरि खैला बैला गरेर बाबुआमा भएर त्यो एउटा सन्तान सृष्टि गर्ने एउटा उ गर्ने, बीजारोपण मात्रै गर्ने, सन्तान लाभ लिने अनि सन्तानलाई यो संसारमा बाँच्न, हिँड्न, खाना लाउन नसिकाउने यो अज्ञान चाहिँ मान्छेले गर्नु हुँदैन भन्ने चाहिँ मेरो भनाइ छ।
मैले तपाईँलाई किन सोध्न चाहेँ भने सचिन परियारलाई यस्ता हल्लाहरू मचे नि त, बाउको कारणले मर्यो, आमाको कारणले मरे, माया ममताको कमी भयो, धेरैले युज गरे, प्रयोग गरे, रस चुसे, रगत खाए अनि मिल्काए, त्यसकारण मरे भन्ने कुरा आयो। तर सचिन परियारको मृत्यु भइसकेपछि उहाँको आँखा चाहिँ दान गर्न खोजिएको थियो अरे पशुपतिमा, तर त्यो आँखै काम लागेन, शरीरको कुनै पनि भाग काम नलाग्ने भन्ने जस्ता कुराहरू आएको कारण उनी त दीर्घ रोगी भएर जन्मेको रहेछन् अथवा उहाँ त रोगी नै रहेछन् भन्ने कुरो त बुझ्यो नि त सर अहिले, होइन र?
होइन, त्यो कुरा त अब तपाईँले भन्नुभयो होइन, रोगी नै भएर जन्मिएको भन्ने कुरा त सामान्य कुरा, रोगी पनि हो होइन।
अनि यो आरोप जनताले बुझ्न पर्छ कि पर्दैन? अब तपाईँले पनि अहिले ठ्याक्कै आरोप लगाइसक्नुभयो, कर्म दिन जान्नुपर्छ भन्नुभयो,
अनि कर्म दिन जान्नुपर्छ, व्यवहारिक कर्म दिनुपर्छ, ज्ञान दिनुपर्छ, चल्न हिँड्न खाना लाउन सबै सिकाउनुपर्छ।
अनि मान्छेको शरीरभित्र लागेको बिमारी रोग विषो बनाउन सक्छ त तपाईँ हामीले?
अभिभावक भएर यसो हो। विश्व बनाउने भनेको कुरा त को छ र? तपाईँको भनभा नै भएर सृष्टि गरेर आएको कसले छ र? हिजो लेखिएको कर्मको भोग त सबैले गर्नु पर्यो। तर एउटा के भने शिशु स्याहार भन्ने कुरा त तपाईँहरू बुझ्नुहुन्छ नि, शिशुलाई स्याहार त गर्नु पर्यो नि होइन।
बराबर।
बालबच्चालाई कहाँनिर के अप्ठ्यारो पर्छ भने के बाबुआमा भएको त्यो बाबुआमा टुक्रुको जन्माउन लागि मात्रै बाबुआमा भएको त होइन नि।
स्याहारै नगरेको भए सचिन त्यत्रो हिँड्थे त मजाले आनन्दले।
मैले स्याहार गरेको भन्दाखेरि तपाईँको हिँड्न यत्र खुट्टा लगाइदिया चाहिँ कसले मात्रै भन्न खोजेको होइन क्या। साह्रो गाह्रो दुख बिमार के छ अवस्था कस्तो छ, रोगी त एउटा पटक पटक उनलाई अलिकति बिरामी हुँदाखेरि सारा हाम्रा यी देशैभरिका सारा अलिकति शुभचिन्तकहरूले अलिक उहाँलाई बाल कलाकार भनेर सहयोग गरेको तपाईँ हामीले देखेको पनि हो
त्यो बाटोमा माग्न हिँडेको त सचिन बाबुको आफ्नै बुद्धि ज्ञान विवेकले हो रे कि बाबुले जा माग भनेर र माग्न पठाएको होइन रे भन्ने कुरा उहाँ तेजेन्द्र दाइले नै कुरो गर्नु भएको छ त मिडियामा आएर।
होइन। तेजेन्द्र दाईले गर्नुभयो, उहाँले पठाउनु भयो, पठाउनु भएन, के गर्नुभयो कसो गर्नुभयो, आम मिडिया हेरेर बस्ने पटक पटक उहाँको घटनाले उहाँलाई थाहा छ। अहिले सचिन अब तपाईँको पर्ने बित्ने बित्तिकै उहाँलाई चाहिँ यस्तो आरोप लाउन हामीले तपाईँको तेजेन्द्रलाई पनि नराम्रो कुरा त हामीले पनि गर्नु हुँदैन। केही कुरो जान अन्जान बस उहाँले को पनि अलिकति केही केयरलेसका कारणले यस्ता हुन सके भए उहाँहरूलाई थाहा होला।
यहाँ छोरो मरेर पीडामा छ, मुटु भड्किरहेछ, दुखिरहेछ, तडपिरहेछन् तेजेन्द्र परियार।
हेर्नुहोस्
यहाँ हिसाब किताब खोज्ने भए ए सचिन परियारलाई सहयोग गरेको पैसा लाखौँ लाख पैसा खायो कलौटेले भन्न पनि बेर लाग्यो, के अरे भन्न पनि पछि परेनन् धेरै मानिसहरू। मान्छे मरेको बेला शत्रुले पनि भनौँ अथवा करोडौँ करोडौँ अरबौँ खाएको व्यक्तिले पनि त्यो 13 दिन त चुपो लाएर बस्छ हाम्रो धर्म संस्कृति अनुसार, परम्परा अनुसार। त्यो भनेको सबैभन्दा दुःख पीडाको बेलामा यस्ता दुःख दिने मान्छेहरू नि भेटिए, तपाईँ के भन्नुहुन्छ?
होइन, हेर्नुहोस् अलिकति तपाईँको होइन घाउमा तपाईँको दुःखमा अलिकति मलमपट्टि लाउन चाहिँ हामी सबै आम नेपालीले सिक्नुपर्छ होइन।
यसलाई कसरी बुझाउनुहुन्छ तपाईँले?
जाना जान उसले पनि आफ्नो छोरालाई मृत्युवरण होस् मरोस् नराम्रो होस् रोग नलागोस् यसलाई उपचार नहोस् त उनले पनि भन्ठानेका होइनन्। र अब हामीले हिजो गएर सहयोगदेखि लिएर सारा कुरा फिर्ता गर्नुपर्छ भन्ने कुरा यतिको अप्ठ्यारो घडीमा त्यो कसैले पनि हुँदैन। हिजो सोही इच्छाले कसैले करकाप लाएर सैसाब थिचाएर पछि फिर्ता गर्छु भनेर तिर्या भए त्यो तिर्नु पर्ला। सोही इच्छाले सहयोग यदि गरेको हो भने त्यो सोही इच्छाको सहयोग फेरि हामीले फिर्ता माग्नु पनि हुँदैन, थुकेको थुक खान पनि हुँदैन। एउटा कुरा चाहिँ के भन्दाखेरि
एउटा छोरै गुमाएको छ, छोरो के जनताले दिएको पैसा सहयोगबाट अर्बौँ दिने, खर्बौँ दिने, लाखौँ दिने, करोडौँ दिने पैसा त्यो छोरो फिर्ता आउँछ, सचिन आउँछ?
होइन, अब फिर्ता त तपाईँको
तेजेन्द्रले आफ्नो छोरो गुमाइराखेको बेला यस्ता कुराहरू निकाल्दा हेर्नुहोस् त,
होइन अलिकति अमानवीय कुरा, अलिकति दुर्घटना परेर अलिकति होइन, मैले चाहिँ के भन्छु भने यतिको समयमा अलिकति दुःख पीडामा चाहिँ हामीले अलिकति अशब्द बोल्ने, अलिक पीडित गराउने नचाहिँदा कुरा चाहिँ कसैले पनि गर्नु हुँदैन होइन।
यो कसरी बुझाउनुहुन्छ तपाईँले? कसरी बुझाउनुहुन्छ? बुझाइदिनु होला।
अलिकति तपाईँको हेरचाहमा कमी कमजोरी भएर हिजोदेखि नै अलिकति मेरो चाहिँ एउटा भनाइ छ, उहाँलाई अरू कुरो पनि आरोप प्रत्यारोप होइन। मैले पहिला पनि एकचोटि मैले के भनेको थिएँ त भन्नु होला भने यो सचिन परियारलाई चाहिँ तपाईँको उच्च शिक्षासम्म हासिल गरिदिन सक्ने, एउटा राम्रो उपचार गरिदिने, एउटा शिक्षा दीक्षा राम्रो दिने, बरु सहयोगी डोनर कुनै एउटा यस्ता भाव भएका व्यक्तिहरूलाई चाहिँ लगेर जिम्मा लाउन सकियो भने सचिनको चाहिँ कला र गलाको नि सम्मान हुन्थ्यो होइन। एउटा बाल कलाकार भोलिसम्म गएर एउटा ठुलै कलाकार पनि बन्न सक्ने योग थियो। त्यो चाहिँ बरु यो पटक पटक कहिले मैले बाबाले पठाएको भन्दै कहिले सडकमा देखेको, कहिले मागेको, कहिले हातभरि पैसा लिएको, कहिले काहीँ के गरेको त तपाईँ हामीले पनि पटक पटक देखेका छौँ नि।
के सचिनलाई तेजेन्द्र परियार उनका अभिभावक तेजेन्द्रले स्कुलबाट ननिकालेका भए, घरमा नल्याएको भए उनी बाँच्थे त अहिले?
होइन, एउटा हेर्नुहोस्, एउटा कुरा यस्तो हुन्छ, हेर्नुहोस्, कालाले मर्छ जिउरोलाई दोष
यस्ता कुराहरू नै आछ, बाध्य भन्ने कुरो नै आछ। आमाले लगेको भए बाध्य,
होइन। आमाले लगे पनि तपाईँको निमित्त र काल त तपाईँको कसैले लगे पनि त्यो फर्केर आउँदैन। काललाई टार्न सक्ने कुरो कसैलाई छैन।
काललाई छेकेर छेकिन्न, रोकेर रोकिन्न भन्छन्।
गाललाई टार्न सकिन्थ्यो, अवस्था र स्थितिलाई टार्न सकिन्थ्यो। हिजो अब अहिले हाम्रो थुतुनो त हो नि, बजारका कुरा त हो नि। हिजो त्यही भएको ठाउँ इन्द्रेणीमै राखिराखेका ठाउँमा गोर्या मात्रै भए पनि यिनलाई यस्तो अवस्था आउने थिएन, मर्ने थिएनन् होला, त्यहाँ भए सबै कुरो हुन्थ्यो होला भन्ने कुरो जो कोहीले नि भन्ने एउटा यो थेगो हो, यो मुखो मात्रै यो थुतुनोको भनाइ हो।
ए यो काललाई दोष नदिने बाटो।
तर काललाई दोष नदिने, कालले मर्छ जिउराले दोष त भनिन्छ नि। तर एउटा कुरो के भन्दाखेरि यतिको अवस्थामा चाहिँ हिजो अलि राम्रै सुस्यार गर्ने राम्रै ठाउँमा पाएको बेला चाहिँ पटक पटक ती स्थानमा राखिदिएको भए एउटा कला र कलाको नि सम्मान हुन्थ्यो, बाल कलाकार नि ठुलो कलाकार नि बन्थ्यो, यो अवस्था आउन सक्ने थिएन कि भन्ने एउटा तर्क होला मान्छेको,
गोपाल सर सुन्नु न, अहिले कसैलाई दोषै दिन नपर्ने हुन्थ्यो होला है, कसैले कसैलाई कराउँथेनन् होला। यो कसले गर्दाखेरि होला तपाईँलाई यो किम्बदन्ती भनौँ अनुसार पहिलाको कुरा अनुसार काल पहिला लुहुर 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 हिँड्दै हिँड्दै आउँथ्यो अरे के, तपाईँ बित्ने छ भने अब तँलाई लिएर जान्छु भनेर आउँथ्यो, लिएर जान्थ्यो अरे के, होइन? पछि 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 के भयो चाहिँ काललाई चाहिँ सिसौको बोटमा हो कि रुखको टोडको भित्र दुलो बनाएर कति तलभित्र पसाएर होइन ताल त लगाइदिएछन्। काल त बुढो भयो, हेर्नुहोस् मान्छे कोही मरेन, देवी देवताले थाहा पाउँदाखेरि अनि पछि काललाई त त्यहाँ थुने रहेछ भन्ने थाहा पाएपछि टक्क लाएर काल निकालिदिएपछि चाहिँ उसले आशीर्वाद मागे अरे, मलाई कसैले पनि नदेख्ने बनाइदियो रे, यदि देखिने भइदिएको भए
होइन? यो कुरा त हेर्नु
कसैलाई दोषै दिन पर्दैन। यो भनाइ तपाईँले कसरी बुझ्नुहुन्छ?
होइन, मैले भने तपाईँले भनेको कुरा ठिकै हो, जायज कुरा हो। एउटा कुरा चाहिँ के चाहिँ हो भन्नु होला भने तपाईँको हामीहरूले काललाई दोष लाउने, काललाई नै दोष हुने हो। हेर्नुहोस्, काललाई दोष लाग्छ तर निमित्तले लान्छ, काललाई दोष लाउँछ। हेर्नुहोस्, कालले पनि
कुन चाहिँ मूर्खले थुनिदियो के रुखभित्र काललाई, नत्र अहिले कसैले कसैलाई दोषै लाउनु पर्दैन नि त।
त्यो थुन्यो होला, कसैले थुनोस् त्यसरी हुँदैन। उसले
अहिले त कतिलाई दोष लाग्यो, हामी मिडियामाथि पनि दोष छ हेर्नुहोस् होइन, कतिले बाबुआमालाई पनि दोष लाए, कतिले ककललाई लाए, अभियन्ताहरूलाई पनि लाए है। मैले तपाईँको कुरा काटेँ, सुरु गर्छु।
होइन भन्नु खोजेको कुरो हेर्नुहोस्, यो दोष त तपाईँको आरोप प्रत्यारोप त अहिले म बोल्दैछु, मलाई पनि दोष लाग्ला, त्यसले बढी बोल्यो घटी बोल्यो भन्ने होला, कतिको गाली आउला कतिको ताली आउला, त्यो आफ्नो ठाउँ छ। तर यथार्थ कुरो हेर्नुहोस्, कसैले पनि काललाई दोष लाए पनि जेले निमित्त टार्न कसैले पनि सक्दैन। एउटा कुरा यहाँ भयो। दोस्रो कुरो एउटा चाहिँ के चाहिँ हो भन्दाखेरि हामीहरूले हिजोदेखिको लालन पोषणमा नहेरिकन आमा बाउको द्वन्द्वमा ल्याएर नराखेको भएदेखि उच्च शिक्षा हासिल गर्न सक्ने राम्रो सुस्यार हुने ठाउँमा लगेर राखेको ठाउँमा स्कुलदेखि लिएर होस्टेलबाट ननिकालेर हामी गरिदिन्छौँ भन्ने व्यक्तिबाट आफ्नो शरणमा नल्याएको भए यो अवस्था आउन थिएन कि भनेर त तर्क त जसले नि गर्न पाइन्छ।
ठिक छ, जन्मेपछि यो संसारमा तपाईँ मर्नुपर्छ, म मर्नुपर्छ, यो पृथ्वीमा जो जो हामी देखिया छ मान्छे मात्र होइन पशु पन्छी पनि सबै मर्नुपर्छ, यो प्रकृतिको नियम हो।
हेर्नुहोस्, होइन
नमरे यो पृथ्वी अटिँदैन, पृथ्वीले ठेक्दैन, भाँसिन्छ, के के हुन्छ है, अनेक समस्या आउला। तपाईँलाई सचिन बाबु ठ्याक्कै भन्नुपर्दा उहाँको गीतहरू सुन्दा, उहाँका के छ हजुर बाणीहरू सुन्दा, कलाहरू हेर्दा कस्तो फिल हुन्थ्यो पहिला, कस्तो लाग्थ्यो?
मलाई उहाँको कला र बाल कलाकारमा एउटा तपाईँको राम्रो स्वर, प्रतिभाका धनी, यिनले अलिकति केही अवस्थापछि यिनले केही राम्रो लिन्छन्, लाइन लिन्छन्, यिनको कला र गलाको सम्मान गर्नुपर्छ भन्ने हामीलाई थाहा भएको हो।
हजुर
तपाईँको एउटा कुरो तपाईँले भनेअनुसारै मैले भने आमा बाउको कलह भएपछि त्यसका सन्तान र त्यो बालबच्चा कतापट्टि लाग्ने भन्ने एउटा टेन्सन नअन्यल त्यहाँ नै हुन्छ। त्यो कलहले निमित्त आएर काल आएको पनि होइन।
हजुर
एउटा कुरा के चाहिँ भन्दाखेरि समयमै ठाउँमा लगेर उपचार गरेर फेरि यस्तो कुरो हुन्छ भने तेरो छोरालाई तँ लैजा न मेरो छोरालाई म लैजा भन्ने बित्तिकै हाना थाप हो नि त। उपचार समयमा नहुन पनि सक्छ, उहाँहरूले जानेर होइन अन्जान बस पनि मान्छेको यस्तो हुनसक्छ नि। त्यो कारणले गर्दाखेरि यस्तो गरे भए यस्तो हुन्छ भन्ने त भन्नेलाई पनि अधिकार छ नि त, किनभने तर्क त गर्न पाइयो नि, तपाईँले पनि पाउनुभयो अर्कोले पनि पाउने, बोल्नै नपाउने त होइन नि।
हुन्छ, त्यो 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 छ, त्यो त पाइयो। एउटा सार्वजनिक व्यक्तित्व नै हो सचिन परियार, बोल्न पाइन्छ हेर्नुहोस्, नबोल्न नपाउने भन्ने कुरो छैन।
त्यही भएर त हिजो सबैले नि सहयोग गरे हो नि, भोलि पर्दा पनि त सहयोग गर्थे नि।
हो,
तर एउटा कुरो के भन्दाखेरि सहयोगको भाव लिने, सहयोगको एउटा सहयोग लिने, त्यो सहयोगको एउटा कुनै पनि त्यसलाई सहयोगी एउटा हिसाबमा नदेखिने, अब हाम्रो आफ्नै घर खर्चमा लगाउने, एउटा आफ्नै दाना पानीमा लगाउने, आफ्नै आहार विहारमा लगाउने होइन, बच्चालाई स्याहार सुहार नगर्ने, कमी कमजोरीको कुरालाई चाहिँ हिजो सहयोगी हातहरू मनहरूले विचारहरूले त्यो कुरा कम्प्लेन गर्ने जायजै छ, गरेकै हो।
तर तपाईँ बिमारी परेर सचिन टिचिङ हस्पिटलमा राख्दै गर्दा तेजेन्द्र परियार छटपटिँदै छटपटिँदै मेरो छोरो बचाउन पाए हुन्थ्यो, पैसाको कमीले आँखाबाट आँसुको बलिन्द्र धारा बगाउँदै गर्दा तपाईँ सहयोग गर्न जानुभयो या भएन?
अब हेर्नुहोस्, होइन सहयोग गर्न जाने भन्ने कुरा त कस्तो पनि मन पनि लागेको थियो, सबै कुरो त्यो लाग्दा पनि लाग्दैन, भर्ना हुन नपाइकन सबैजना मर्छन् भने अब अहिले कति उपचार बाल कान्ति बाल अस्पतालमा अस्ति पनि म गएकै थिएँ।
मन लागेको थियो कि थिएन? यति छिटै मर्छ भन्ने तपाईँलाई लागेको थिएन?
एउटा कुरो भन्ने बित्तिकै त्यो कुरो थाहा नहुन पनि सक्छ, अर्को कुरो म बाहिर पनि त हुन सक्छु भन्ने बित्तिकै तँ गइस कि गएनस् भन्ने कुरो पनि ठाडे कुरा पनि गर्न मिलेन। एउटा कुरो चाहिँ के त भन्दाखेरि सचिन परियारलाई सम्भव भएसम्म आम नेपाली जनताले बचाउनु पर्ने बाल प्रतिभा भएको कलाकार हो।
हो,
तर अब यसको कुरामा चाहिँ तपाईँलाई अहिले निष्कर्षमा हिँड्दाखेरि चाहिँ भने अरूलाई दोष भन्दा पनि पहिला गार्जेनको परिवारले त्यो अहिले हस्पिटल ल्याउनुभन्दा पहिलादेखि नै अलिकति केही कुराको केयर गरेर साह्रो गाह्रो भयो, रुगा खोकी लाग्यो कि निमोनिया भयो कि छातीको इन्फेक्सन भयो कि बच्चालाई न छाछुत भयो कि न लाइलगन भयो कि न कुनै हावाले छोयो कि भन्ने कुराको दायित्व त तपाईँको आमा बाउले बोक्नुपर्ने कुराहरू हो नि त।
जे नहुनु भइसक्यो हुने हार दैव नटार भन्छन्। यति बेला सचिनको दाह संस्कार गरेर उनी माटोमा मिल्ती भइसकेका छन्, आगोमा मिल्ती भइसकेका छन्। अब क्रियामा त जानुहुन्छ होला, क्रिया गर्नलाई नै यताउति खर्च लाग्न सक्छ, गाह्रो साह्रो छ। क्रिया पुत्रीलाई भेट्न जानुपर्छ होला, फलफुल लिएर जानुपर्छ होला। के छ तपाईँको यसमा चाहिँ भनाइ?
होइन, अब हाम्रो यसमा चाहिँ के छ भन्नु होला भन्दाखेरि अब त्यो क्रिया गर्ने भनेको, दश कर्म गर्ने भनेको, पानीबाट उतार्ने भनेको तपाईँको अवस्था स्थिति परिस्थिति अवस्था अनुसार हुन्छ। त्यसलाई ठुलै खर्च गर्नुपर्छ भन्ने पनि छैन, सानोमै पनि टर्न नि सक्छ, त्यो आफ्नो अवस्था अनुसार नै हुन्छ। हामीले पनि
खर्च ठुलो सानोको कुरो मैले सोधेँ होइन, तपाईँ जानुहुन्छ या जानुहुन्न भन्ने कुरो, भेदभाव हेला गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा मैले भन्न खोजेँ।
सुन्नु न, सुन्नु, म जान्छु, म किन जान्छु भने हजुर के भन्नुभयो?
भेदभाव गर्नुहुन्छ कि हेला गर्नुहुन्छ कि जानुहुन्छ या जानुहुन्न, गएको देख्न पाइन्छ या पाइँदैन त्यो कुरो राखिदिनु होला भन्ने।
म भेदभाव हेर्नुहोस्, म भेदभाव गर्दिनँ। किन भेदभाव गर्दिनँ भने जाना जान कसैले पनि आफ्नो सन्तान चाहिँ जानेर मरोस् चाहिँ भन्दैन। अन्जान बस, अब मिस्टेक बस त्यो कारण हुनसक्छ, यो पनि एउटा एक्सिडेन्ट जस्तै हुन सक्ने कुराहरू हो। म नजानी भन्ने कुरा छैन। तेजेन्द्रलाई भोलि भए पनि पर्सिसम्म भए पनि म जान्छु, भेटघाट गर्छु भन्ने सान्त्वना दिन्छु, जान्छु।
जानुहुन्छ? जानुहुन्छ? आज हामीले तपाईँको कुराहरू राख्दा लाखौँ दर्शकले यो भिडियो हेरिराखेका छन्। भिडियो साँची छ, तपाईँले ढाँट्ने छल्ने छलकपट यहाँ चल्दैन। हेर्नुहोस्, हामी सत्य तथ्य आवाजहरू घटनाहरू राख्दै अघि बढिराखेका छौँ है। हाम्रो क्यामेराले तपाईँलाई कैद गर्छ फेरि पशुपतिमा गोपाल थापा पुगे कि पुगेनन् त?
तपाईँले मलाई यही कुरा भनेकै छु नि, आम तपाईँको मिडियादेखि लिएर आजभन्दा हिजोदेखि मैले बोलेर आएको छु नि, सत्य तथ्य यथार्थ जायज निष्पक्ष बाहेक म अरू बोल्दिनँ त मैले पटक पटक भनेकै छु नि।
ल ठिक छ, तपाईँ जानुहुन्छ या जानुहुन्न हामी एक दुई दिनमा हेर्नेछौँ।
म जान्छु भनेपछि अवश्य जान्छु, तपाईँले देख्न पाउनुहुन्छ।
मर्ने त मरेर गए गए। सचिन परियारले इतिहासमा नाम लेखेको छ, उनका भिडियो उनका बोलीहरू अहिले रेकर्ड छन्। उनी मरेर गए पनि हाम्रो सम्झनामा छन्, सबैको मन मस्तिष्कमा। तर यति बेला सचिन परियारको बहिनी पनि हुनुहुँदो रहेछ, एउटा नानी। तर हिजो हामीले पशुपतिमा एउटा दृश्य देख्यौँ, एउटा साह्रै कारुणिक थियो। छोरी बाउसँग बस्दिनँ भनेर उसको ओरिजिनल आमासँग जान्छु भनेर रुँदै रुँदै पछि लाग्दै गर्दा ओरिजिनल आमाले लान चाहेनन्। यसलाई के भन्नुहुन्छ?
होइन, त्यो त मैले भनिगएँ नि।
अब कसरी बुझ्नुहुन्छ त्यो नानीको अधिकार के हो, कसरी बुझ्नु भएको छ?
अब सुन्नुहोस् न, म तपाईँलाई सुरैले बताइदिन्छु,
प्रश्न
बाबुआमाको हानाथाप भएपछि बच्चा कता लाग्ने भन्ने कुरा भयो। अर्को कुरा तपाईँको के भयो, हानाथापमा किन पर्यो त भन्दाखेरि मैले यो कुरा तपाईँले गरेपछि मैले पनि सुरुवात गर्न पाएँ। हिजो सचिन परियारले दुई पैसा कमाइदिन्थे, सबले दान पुण्य दिन्थे, सहयोग गर्थे, सबले हेर्थे, तैँले पालिस हेरिस्, अहिले तेरो छोरी तैँसँग बस, तैँ राख भन्ने कुरा अर्को श्रीमतीबाट उसको आमाबाट आयो।
ए चर्चित हुँदा सचिन परियार खोसाखोस भयो, तर अहिले त्यो नानी बिचरा
अब अहिले आमापट्टि नै भएन, बाउपट्टि नै भएन नु, किनभने आमाले उसलाई बाउपट्टि नै राख्नको लागि चाहिँ एउटा कुरो के भने सुन्नु, यो एउटै कुरा हुन्छ भने
होइन, बाउले त राखिरहेछन्, बाध्यताले नि राख्नुपर्छ। छोरी पहिलादेखि नै राखिराखेको, आमाले लगेको खण्डमा दिन पनि तयार थिए हिजोको दिनमा, तर आमाले लगेनन्।
होइन।
यति बेला सामाजिक सञ्जालमा प्रतिक्रियाहरू आइरहेको छ, सुझावहरू आइरहेको छ, कति कठोर आमा भनेर।
त्यही त मैले भने त उहाँले जन्म दिन जान्नुभयो, कर्म दिन जान्नु भएन, भोलि ल्याएर
तर बाध्यता पनि छ होला है, के लाग्छ तपाईँलाई?
होइन। बाध्यता भन्ने कुरा त हेर्नुहोस्, जस्तो सुकै बाध्यता सबैलाई छ नि। यतिको आपतको घडीमा चाहे तेजेन्द्रको गल्ती होस्, राम्रो होस् नराम्रो होस्, दुईटा श्रीमती होस्, मर्दका सातौडी होस्, त्यो सवाल भएन।
तर सुन्नु न, यो नेपाली समाजमा तरुनी स्वीकार गर्छन्, सुन्नु न, तरुनी स्वीकार गर्छन्, तर त्यो गोठै स्वीकार गर्न चाहँदैनन् के।
अहिलेको अवस्थामा आफ्नो शिशुलाई त आमाले लगेर राख्नु पर्यो नि त।
छोराछोरी भएको चाहिँ छोडिदिएर हिँड्न खोज्छन्, अथवा त्यो अर्को लाने केटाले पनि केटीलाई मात्र लान खोज्छ, छोराछोरीलाई चाहिँ लान खोज्दैन। यो कसरी बुझाउनुहुन्छ नेपाली समाजलाई?
होइन कसरी भने तपाईँको त्यो त सोही इच्छाले म गोठै स्याहार्छु भन्नेले गोठ लान्छ, गोठ मात्रै स्याहार्छु भन्नेले सिङ्गल लान्छ। त्यो जसरी सहमति भएको छ, जत्रो इच्छा हुन्छ त्यत्रो हुन्छ। किन गोठ लैस किन सिङ्गल लैस भन्ने कुरा त्यो आफ्नो इच्छा अनुसार हुन्छ।
यस्ता समस्याहरूले पनि आफूले पाएको, आफूले जन्म दिएको छोराछोरीप्रति माया घट्ने हुन्छ
माया त माया, ए बाबा यही पक्षपातीले त संसार यसरी भएर गएको त। जन्म दिएपछि त्यो शिशुलाई कति समयसम्म 5 वर्ष 7 वर्षसम्म आमाले कर्म दिएपछि अनि तेरा सन्तान ला भनेर ल्याएर तेजेन्द्रलाई जिम्मा लाउनु पर्थ्यो उहाँले। अहिले यतिको आपतको घडीमा अहिले पशुपतिमा त्यो दशक्रिया गरेर बसेका ठाउँमा अहिले औठेरो अवस्थामा चाहिँ तँ बाउसँग बस म लान्न भनेर जानु आमाको चाहिँ आमा त होइन, अलिकति दानव त हो, 100% हो।
हो 100% है।
यसमा चाहिँ मिलेन, यो सुहाएन,
तपाईँलाई पनि त्यो हेर्दा दुखै लाग्यो त्यो कुराहरू सुन्दा।
दुःख लाग्यो मलाई, मजा लागेन त्यो, किनभने जन्म मात्रै दिएको कर्म नदिएको भन्नेको कुरा त्यही भएरै हो।
अब अघिल्लो दिन मेरो छोरा सचिन मऱ्यो भनेर गुवा गुवा रोएको आमाले भोलिपल्ट एउटा छोरी जिउँदो छोरी रुँदा चाहिँ वास्तै नगरेर अझ तालपरे थप्पडै हानेर पनि उनी हिँडिन्।
त्यही हो गर्ने चाहिँ त्यही हो। आइमाईले भन्दाखेरि एउटा चेलीबेटी लेडिजले त्यही गर्ने हो। हिजो यस्तो यस्तो गरेका थिइस्, अहिले चाहिँ पाउने अहिले कमाउनु धमाई गर्ने सचिनलाई राखिस्, अहिले तेरो छोरी किन राखिनस् भन्ने कुरा उहाँले निकाल्नु भयो
अब ठ्याक्क भनिदिनु त्यो सानी नानीलाई, तेजेन्द्रको त्यो सानी नानीलाई पनि अब जनताहरूले, तपाईँहरूले सबैले हामीले कसरी सपोर्ट गर्नुपर्छ पर्दैन?
होइन। सोही इच्छाले सहयोगी भाव हुनेले सहयोग सबैलाई गर्नुपर्छ, सहयोग गर्ने इच्छा हुनेले सहयोग गर्न पाउनुहुन्छ होइन, सहयोग गर्नै पर्छ।
तपाईँ पनि परेको खण्डमा सहयोग गर्नुहुन्छ।
त सहयोग गर्नेको पनि
त्यो नानीलाई उकासेर अहिले न बाउले न आमाले भने जस्तो भएको बेला भोलि फेरि छोरी खोजाखोज गर्ने बनाइदिनु हो क्या हो?
छोरी खोजाको होइन, त्यो तपाईँको कि हामी मिडियादेखि लिएर सामाजिक अभियान कि बाउले स्याहार्न पर्यो। अहिलेसम्म बाउलाई भन्दा पनि आमालाई चाहिँ उसको 2 वर्ष 5 वर्ष 7 वर्षसम्म आमाले राख्नु पर्यो। आमाको काखमा हुर्काएर ल्याएर तेजेन्द्रलाई जिम्मा लाउने हो कि त्यो उहाँहरूको सहमति। अर्को सहयोगी गर्ने व्यक्तिहरूलाई सोही इच्छाले सहयोग गर्न सबलाई आह्वान गरिन्छ।
ट्याक्क लाएर 1 करोड जति नेपाली जनता हामी मनकारी छौँ, सबैजना मिलेर 1 करोड जति उठाइदिने अनि त्यो नानीको खातामा राखिदिने क्या टक्क बाल खाता हुन्छ नि त होइन, राखिदिएपछि न बाउपट्टि जानु पऱ्यो न आमापट्टि। भोलिको दिनमा जसले माया ममता दिएर उनलाई हुर्काउँछन् उसलाई हेर्छ त्यो नानीले, अरूलाई मतलब गरिदिन्न खल्ली बल्ली होइन।
अब कुरो सुन्नुहोस्, तपाईँको कुरामा मैले एउटा कुरा प्रतिक्रिया जनाएँ।
त्यो हो के गर्नु
तपाईँले आर्थिक उठाउने भन्नेपट्टि म गइनँ, सहयोग गर्ने भनेपछि उसलाई तपाईँको उच्च शिक्षासम्म पढाइ ढिँडे शिक्षा दीक्षा दिएर उसलाई लालन पोषण गरिदिने कोही सहयोगी एउटा मानवता बोकेर आत्मीय भएका धार्मिक आस्था र एउटा मानवीय आस्था भएका व्यक्तिको खोजी गरेर त्यस्तोलाई चाहिन्छ मलाई। पैसा उठाइसकेपछि त त्यही हो, फेरि महादेवको तिन नेत्र त्यही पैसामा फेरि खाइला बाइला भयो, त्यो खान पाउन्जेल सेवा हुने भयो।
होइन, 1 करोड जति टक्क उनको खातामा राखिदिन पाए
यति करोड यति नै उठाइदिनु पर्छ यस्तै भन्ने पैसाको राजस्व विषयमा रकमको विषयमा गर्न चाहिन। कुनै पनि मानवता भएका
होइन। त्यहाँ सचिन परियारको त्यो भिडियोहरू सामाजिक सञ्जालमा राख्दै गर्दा, त्यो नानीको भिडियो राख्दै गर्दा यसरी पैसा उठाएर सहयोग गरिदिनुपर्छ भन्ने कुराहरू आएछन्। त्यही भएर मैले तपाईँलाई यो ठिक होला कि नहोला भनेर सोचेँ।
होइन। मलाई चाहिँ त्यस्तै लाग्यो। हेर्नुहोस्, यो पैसाकै कारणले गर्दाखेरि तल माथि यो आरोप प्रत्यारोप, किन भन्दाखेरि तेजेन्द्र परियारदेखि लिएर साराका हिजो कहिले रुनी, कहिले सडकमा आउने, कहिले घरमा जाने, कहिले जाने परिरहेको हुनाले यो पैसाको राजस्व रकम उठाउनेमा भन्दा पनि लालन पोषण गरेर एउटा भविष्यसम्म नित्य निरन्तर कर्म गराइदिने दाताहरूको र एउटा तपाईँको कुनै पनि सङ्घ संस्थाहरूको खोजी गर्न चाहिँ अनुरोध गर्छु।
हुन्छ, तपाईँको अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। नमस्ते।
हस्, ल मेरो पनि।